नेपालको जातीय विविधताको संरक्षण गर्ने अथवा राजाको पालामा आदिवासी जनजातिहरूमाथि अन्याय भयो भनेर ठुल्ठुलो एडभोकेसी गर्ने, प्रचार गर्नेहरू सरकारमा पुगेर मौका पाए, उनीहरूले यहाँको गुठी परम्परालाई समाप्त गर्ने कोसिस गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारको नेतृत्व गर्न पाउनु हो भने, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको पहिलो पार्टी बन्नु हो भने यहाँको कुनै पनि आदिवासी जनजातिले आफ्नो जातीय पहिचानको संरक्षणको लागि छुट्टै सङ्घर्ष गर्नु पर्दैन, यहाँका नेवारहरूले गुठीको संरक्षणको लागि आन्दोलनमा आउनु पर्दैन भनेर भनेको छ। र म आज त्यो कुरा दोहोऱ्याउन चाहन्छु, त्यो राज्यको कर्तव्य हो। हामीले मौका प्राप्त गऱ्यौँ भने कुनै पनि यो देशको जातिले, कुनै पनि भाषाले अपहेलित महसुस गर्नु पर्दैन। त्यो राज्यले जिम्मा लिन्छ, राज्यले संरक्षण गर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। हामी भड्केर होइन, हामी विभाजित भएर होइन, हामी कसैको उक्साहटमा परेर होइन, तिम्रो हजुरबालाई, तिम्रो 12 पुस्ता अगाडिका तिम्रा आफ्नालाई फल्नाहरूले युद्धमा हराएका थिए, तिम्रो हजुरबालाई तडपाई तडपाई मारेका थिए, आज तिनका नातिहरूलाई, तिनका सन्तानहरूलाई तिमीले बदला लिनुपर्छ भनेर उकासेको भरमा उक्सिनुहुन्न। यो शान्त मुलुकमा जातीय द्वन्द्व विस्तार गर्ने उनीहरूको चाहनामा हामी हतियार बन्नुहुन्न। यो देशमा रगत बगाउने काममा जनजातिहरू अब फेरि दोस्रोचोटि प्रयोग हुनुहुन्न। हामी मिलेरै पनि यो देशको नेतृत्व गर्न सक्छौँ, यो देशको अनुहार परिवर्तन गर्ने काममा हामी अगाडि उभिन सक्छौँ। अब दलै खोलेर आफै अध्यक्ष भएर बस्ने थुप्रै दल छन्, त्यस्तो दलको हिसाब गऱ्यो भने त कोही कोही त जनजाति अध्यक्ष होला, तर राष्ट्रिय राजनीतिमा छाएको प्रमुख दलहरूमध्ये आज जसलाई सबभन्दा बेसी जनजाति विरोधी पार्टीको रूपमा प्रचार गरिन्छ, सुनियोजित रूपमा त्यो पार्टीको आलोचना गरिन्छ, तर त्यो पार्टीको नेतृत्वमा हेर्नुहोस् त, अध्यक्षदेखि उपाध्यक्ष, महामन्त्री कुन तहमा जनजातिको छोरा छैन ल भन्नुहोस् त। त्यसकारण हामी भाषणमा होइन, कुरामा होइन, काममा नेपाललाई सबै जातको फुलबारी बनाउन चाहन्छौँ र व्यवहारमा परिणत गरेर देखाउन चाहन्छौँ। आफ्नो जातको, आफ्नो धर्मको, आफ्नो संस्कृतिको संरक्षण गर्नको लागि अरूलाई होच्याउनै पर्ने, अरूलाई अपमानित गर्नुपर्ने र त्यो नाममा अरूका प्रति घृणा पैदा गर्ने कुरामा प्रोत्साहित गरिराखेका छौँ। तर हामी सद्भावको कुरा गर्छौँ। हामी मिलेरै हाम्रो यो परम्परा, संस्कृति र हाम्रो यो पहिचानको रक्षा गर्न सक्छौँ। हामी मिलेरै अगाडि जान सक्छौँ। आज बडा महाराज धीराज पृथ्वीनारायण शाहबाट नेपाल एकीकरण ताका नै हुकुम भएको थियो, नेपाल सबै जातको फुलबारी हो। त्यो अहिले झन प्रखर रूपमा अगाडि आएको छ, त्यो झन प्रखर बनेको छ। फुलबारीका कुनै पनि एउटा फुलले मात्रै मालीबाट बेसी मल प्राप्त गर्ने, पानी प्राप्त गर्ने, स्याहार प्राप्त गर्ने र एउटा फुलले अर्को फुलले उपेक्षा बिहोर्नु पर्ने भयो भने त्यो फुलबारीको सुन्दरता रहन्न, फुलबारी फुलबारी रहन्न। त्यसकारण आज यो देशमा जुन नेपाललाई हामीले सबै जातको फुलबारी भन्छौँ, नेपाल रूपी यो फुलबारीका फुलका रूपमा रहेका यो सबै जाति, यो सबै भाषा, यो सबै धर्म संस्कृतिलाई राज्यले समान संरक्षण गर्नुपर्छ। कमजोर छ भने उसलाई विशेष संरक्षण गर्नुपर्छ। यो राज्यको कर्तव्य हो। यो कुनै जात विशेषले मात्रै चाहेर हामीले अहिले जे कल्पना गरिरहेका छौँ त्यो अगाडि बढ्न सक्ने कुरा होइन। आज सङ्ख्याको हिसाबले यति थोरै सङ्ख्या भएका अल्पसङ्ख्यक जाति र समुदाय पनि छन्। यदि सबै जातिले आफआफ्नो भाषाको, आफआफ्नो जातिको आफैले मात्रै संरक्षण गर्ने हो भने ती अल्पसङ्ख्यकहरू कुनै पनि बेला लोप हुन सक्छन्, कुनै पनि बेला अतिक्रमणको शिकार हुन सक्छन् र सांस्कृतिक अतिक्रमणमा पर्न सक्छन्। अहिले त पछिल्लो दिनमा आएर जुन धर्म परिवर्तन प्रबल रूपमा बढेर गएको छ, त्यसले त झन् कुनै पनि समुदाय अर्को जनगणना आउने बेलासम्ममा समाप्त हुन सक्छ। त्यसकारण यो देशका सबै जाति, भाषा, धर्म, संस्कृतिको समान रूपमा संरक्षण गर्ने जिम्मेवारी सरकारको हुनुपर्छ र यो क्रममा कसैलाई उपेक्षा गर्नु हुँदैन, कसैलाई घटी र बेसी गर्नु हुँदैन र समान राज्यले हेर्नुपर्दछ। तब नेपाल साँच्चीकै सबै जातको फुलबारी बन्न सक्छ। तर अहिले पछिल्लो दिनमा आएर म जोड दिएर भन्छु, केही राजनैतिक दल, केही व्यक्तिहरू र केही अन्तर्राष्ट्रिय शक्तिहरू नेपालमा भोटको लागि होस् अथवा नेपालमा स्थायी द्वन्द्व स्थापनाका लागि होस्, जातीय द्वन्द्वलाई मलजल गर्ने काम गरिराखेका छन्। म कसैको नाम लिएर आलोचना गर्न चाहन्न, एकजना पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँले असाध्यै जोडतोडका साथ नेपालका आदिवासी जनजातिहरूको पक्षमा लेख्नुहुन्छ, बोल्नुहुन्छ। तर जब प्रधानमन्त्री बन्नुभयो, काठमाडौँका नेवारहरूले यहाँका गुठीहरूले प्राप्त गर्दै आएका पूजाआजाको सुविधा समेत पनि खोज्ने काम गर्नुभयो। यस्तो नक्कली काम गर्ने मानिसहरू देशमा थुप्रै छन्। नेपालको जातीय विविधताको संरक्षण गर्ने अथवा राजाको पालामा आदिवासी जनजातिहरूमाथि अन्याय भयो भनेर ठुल्ठुलो एडभोकेसी गर्ने, प्रचार गर्नेहरू सरकारमा पुगेर मौका पाए, उनीहरूले यहाँको गुठी परम्परालाई समाप्त गर्ने कोसिस गरे। तर राष्ट्रिय प्रजातन्त्र पार्टी मन, वचन र कर्मले यो विविधताको संरक्षण गर्न लागि परेको छ। हामीले हाम्रो चुनावी घोषणापत्रमा पनि भन्यौँ, चुनावी कार्यक्रमहरूमा पनि भन्यौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारको नेतृत्व गर्न पाउनु हो भने, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको पहिलो पार्टी बन्नु हो भने यहाँको कुनै पनि आदिवासी जनजातिले आफ्नो जातीय पहिचानको संरक्षणको लागि छुट्टै सङ्घर्ष गर्नु पर्दैन, यहाँका नेवारहरूले गुठीको संरक्षणको लागि आन्दोलनमा आउनु पर्दैन भनेर भनेको छ। र म आज त्यो कुरा दोहोऱ्याउन चाहन्छु, त्यो राज्यको कर्तव्य हो। हामीले मौका प्राप्त गऱ्यौँ भने कुनै पनि यो देशको जातिले, कुनै पनि भाषाले अपहेलित महसुस गर्नु पर्दैन, त्यो राज्यले जिम्मा लिन्छ, राज्यले संरक्षण गर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। अब दलै खोलेर आफै अध्यक्ष भएर बस्ने थुप्रै दल छन्, त्यस्तो दलको हिसाब गऱ्यो भने त कोही कोही त जनजाति अध्यक्ष होला, तर राष्ट्रिय राजनीतिमा छाएको प्रमुख दलहरूमध्ये आज जसलाई सबभन्दा बेसी जनजाति विरोधी पार्टीको रूपमा प्रचार गरिन्छ, सुनियोजित रूपमा त्यो पार्टीको आलोचना गरिन्छ, त त्यो पार्टीको नेतृत्वमा हेर्नुहोस् त, अध्यक्षदेखि उपाध्यक्ष, महामन्त्री कुन तहमा जनजातिको छोरा छैन ल भन्नुहोस् त। त्यसकारण हामी भाषणमा होइन, कुरामा होइन, काममा नेपाललाई सबै जातको फुलबारी बनाउन चाहन्छौँ र व्यवहारमा परिणत गरेर देखाउन चाहन्छौँ। कारण आज आदिवासी जनजाति दिवसको दिन देशका सबै आदिवासी जनजाति आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूमा अपिल गर्न चाहन्छु, हामी भड्केर होइन, हामी विभाजित भएर होइन, हामी कसैको उक्साहटमा परेर होइन, तिम्रो हजुरबालाई, तिम्रो 12 पुस्ता अगाडिका तिम्रा आफ्नालाई फल्नाहरूले युद्धमा हराएका थिए, तिम्रो हजुरबालाई तडपाई तडपाई मारेका थिए, आज तिनका नातिहरूलाई, तिनका सन्तानहरूलाई तिमीले बदला लिनुपर्छ भनेर उकासेको भरमा उक्सिनुहुन्न। यो शान्त मुलुकमा जातीय द्वन्द्व विस्तार गर्ने उनीहरूको चाहनामा हामी हतियार बन्नुहुन्न। यो देशमा रगत बगाउने काममा जनजातिहरू अब फेरि दोस्रोचोटि प्रयोग हुनुहुन्न। म अपिल गर्न चाहन्छु, शान्तिपूर्ण ढङ्गले हामी मिलेरै पनि हाम्रो भाषाको, हाम्रो धर्मको संरक्षण गर्न सक्छौँ। हामी मिलेरै पनि यो देशको नेतृत्व गर्न सक्छौँ। यो देशको अनुहार परिवर्तन गर्ने काममा हामी अगाडि उभिन सक्छौँ। त्यसकारण हामीले सकारात्मक सोच, सकारात्मक दृष्टिकोणका साथ अगाडि बढौँ।
आज जुन हिसाबले जातीय घृणा पैदा गर्ने कामहरू भइराखेको छ, त्यो कुनै पनि हालतमा कसैको लागि पनि राम्रो होइन र आउने हाम्रो भावी सन्ततिहरूका लागि त झन् राम्रो हुँदै होइन। त्यसैले म दोहोरियै तेरियै भन्ने गर्छु, यो देशमा सबै मिलेर जानुपर्छ। हाम्रा केही विभेदकारी प्रचलनहरू छन्, हाम्रा केही विभेदकारी परम्पराहरू छन् भने त्यसलाई हामीले सुधारेर जाउँ, हामीले त्यसलाई परिवर्तन गरेर जाउँ। तर फेरि पनि भन्छु, कुनै पनि बहानामा जातीय घृणा पैदा गर्ने, हिंसा पैदा गर्ने काम गर्नुहुन्न। र त्यसमाथि पनि यो देशको मूलवासी, आदिवासी, जनजाति, यो देशको मुख्य मान्छे हौँ भन्ने यो आदिवासी जनजातिले त यो देशलाई द्वन्द्वको खाडलमा हाल्ने, द्वन्द्वको भुमरीमा हाल्ने काममा त संलग्न हुनै हुँदैन भन्ने कुरा म अपिल गर्न चाहन्छु। र फेरि पनि सबैलाई यो आदिवासी जनजाति दिवसको अवसरमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको आयोजना गर्ने विभागलाई विशेष धन्यवाद दिन चाहन्छु र पार्टीका साथीहरूलाई यो जनजाति विभागले गरेको छोटो समयको तयारी र उसले गरेको सङ्गठन विस्तार र उसले गरेको कार्यक्रमबाट अरू विभागहरूलाई पनि सिक्न म अनुरोध गर्छु। गनगन गरेर बस्ने होइन, काम पाइएन, पार्टीले काम दिएन भन्ने होइन, जे पाइएको छ यी यसरी गरेर देखाउनुपर्छ। जसले गरेर देखाउँछ पार्टीमा त्यही अगाडि बढेर जान्छ। गनगन गरेर बस्नेहरू, टिप्पणी गरेर बस्नेहरू बिलाएर जान्छन्, त्यो समयले प्रमाणित गर्छ। त्यसकारण मेरो आग्रह छ, काममा आउनुहोस्। जसले बेसी सङ्गठन गर्छ, जसले पार्टी अगाडि बढाउने काम गर्छ, त्यही नेता भएर जान्छ, त्यही अगाडि बढेर जान्छ। धेरै धेरै धन्यवाद।